आज जेठ 18 गते सम्पूर्ण मातृभाषीहरूको लागि कालो दिन, किनकि आजको दिनमा सर्वोच्च अदालतले नेपाली भाषा बाहेक अरू मातृभाषाहरूको प्रयोगमा बन्देज लगाएको थियो। यो हामी सबैको भाषा नेपालको सम्पत्ति हो, सबै भाषाहरू नेपालको राष्ट्रभाषा हुन्, तर नेपाली भाषा बाहेक अरू भाषाहरूको प्रयोगको लागि ऐनले दिँदै दिँदै पनि सर्वोच्च अदालतले बन्देज लगाएको थियो। त्यसैले यो दिनलाई हामीले कालो दिवसका रूपमा मनाउँदै आएका छौँ र आज पनि हामीले त्यो मनायौँ। यो देशको सर्वोच्च अदालत, बाहुनवादी अदालत, हिन्दूवादी अदालत, प्रतिगामी अदालतले त्यस्तो एउटा जनविरोधी फैसला गरेको थियो। त्यो फैसलाका कारणले हामीले त्यति बेलादेखि सङ्घर्ष गर्दै आएका थियौँ र